रेडियो पावर, घटना विषयको सशक्त संवाद।
राजन थापाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार।
तपाईँ जन्मिनुभयो कहाँ, कहिले, यो अलिकति पृष्ठभूमि बुझाउन।
म जन्मेको काभ्रे जिल्ला, पहिला कुसादेवी गाविस भन्छ, अहिले पनौती नगरपालिकाको 3 नम्बर, पहिला कुसादेवीको साबिक 2 नम्बर भङ्गेरी भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा म जन्मेको हो। मेरो शिक्षा पनि त्यही नजिकैको कुसादेवी मावि भन्ने त्यहाँबाट मैले एसएलसी दिएको हुँ र त्यसपछि चाहिँ फर्दर स्टडीको लागि काठमाडौँ नै आउनु पर्थ्यो र म काठमाडौँ आएर पढ्छु भनेर काठमाडौँ आएको त्यही समय हो।
अनि बुवा आमा तपाईँको पारिवारिक अवस्था, आर्थिक अवस्था कसरी हुर्किनुभयो गाउँको, त्यो बुझौँ न।
बुवा भन्दा नि हजुरबा चाहिँ गाउँको अलिकति हुने खाने नै हो, किनभने ज्ञानबहादुर थापा मेरो हजुरबाको नाम, म उहाँलाई धेरै नै श्रद्धा गर्छु र उहाँलाई चाहिँ ज्ञाने साहु भन्थे, ज्ञाने साहु पनि भन्थे, किनभने एरियाको अलिक धनी नै मान्छे।
ए ए
र मैले धेरै शिक्षा, धार्मिक शिक्षा होस् अथवा ज्ञान गुणका कुरा चाहिँ मैले मेरो हजुरबाबाटै पाएको हो। मेरो गुरु भन्यो भने हजुरबा नै हो।
अनि बुवा आमा किन?
बुवा आमा चाहिँ यस्तो भयो,
पहिलो गुरु त फेरि बुवा आमा भनिन्छ, आमा अनि बुवा भनिन्छ।
मैले बुवा चाहिँ 13-14 वर्षको उमेरमा देखेको हो र मेरो आमा चाहिँ मलाई जन्म दिनुभयो हाम्रो हजुरबुवाको।
बुवालाई 13-14 वर्षको उमेरमा देखेको भनेको के?
बुवा चाहिँ म अब सायद म नजन्मिँदा अथवा जन्मिँदा हुनुहुन्थ्यो थाहा छैन, मैले चिन्ने बेला मेरो बुवा हुनुहुन्थेन, इन्डियातिर हुनुहुन्थ्यो, दिल्ली कलकत्ता कता हो, कलकत्ता भनेर सुनेको थिएँ त्यो बेलामा।
ए ए
र मैले एकैचोटि म 12-13 वर्षको हुँदा मात्रै मैले बुवा देख्न पाएको हो र मेरो आमा हुनुहुन्थ्यो र ठुलो फ्यामिलीमा, एउटा ठुलो जोइन्ट फ्यामिलीमा भएको हुनाले हामी नाति नाति नानी 20 जना थियौँ होइन।
ए
त्यो भएको हुनाले मैले आमासँग त्यति घुलमिल भएन, किनभने म जन्मेको 20-25 दिन पनि दुध, त्यसपछि दुध आएन रे मेरो आमाको।
ए
म चाहिँ एउटा गाईको दुध मात्रै खाएर त्यो बेलामा मलाई हुर्काएको, मेरो हजुरबाले हुर्काएको, मेरो हजुरआमाले हुर्काएको म बच्चा हो। र छैन, म आमाको काखमा पनि लुटुपुटु गरे म छैन, तर म मेरो आमा लास्ट इयर बित्नुभयो, म धेरै श्रद्धा गर्छु।
भने बुवा र आमाको त्यति अनुभूति नि तपाईँले?
र मेरो बुवालाई पनि मेरो गाली छैन, 10-12 वर्षपछि भेट्दाखेरि मैले बुवालाई बुवा नै त्यति नै रेस्पेक्ट गरेर अहिलेसम्म मैले बुवालाई आफैले गरिरहेको छु होइन छु।
ओहो।
र मेरो हजुरबाले मलाई चाहिँ भागवत किताब पढ्ने, पढाउने, त्यसका ज्ञान गुणका कुरा गर्ने र हाम्रो आउट एक्टिभिटिजमा मेरो हजुरबा चाहिँ एउटा हामी थापा खानदान, थापा परिवार भएको हुनाले एउटा फलैचा छुट्टै हुने, मान्छे बस्ने ठाउँ छुट्टै हुने, निमुखाहरूलाई चाहिँ मेरो हजुरबाले चाहिँ अन्न अनाज असार साउनमा पोकै हुन्थे, तामाङ भिलेज धेरै छ, पोकै उनीहरूलाई अन्नहरू बाँडेको, सेवा गरेको, पैसा नहुनेलाई पैसा दिएको, यी सबै कुराहरू चाहिँ मैले सामाजिक काम म बच्चैदेखि थियो पनि। अनि धार्मिक कुरा पनि मेरो हजुरबाले मन्दिर जानुपर्छ, पूजा गरेर आउनुपर्छ, नाति पूजा गरेर आइज अनि म तँलाई यो दिन्छु भन्ने, उठ्न पाएको छैन मलाई ब्रेकफास्ट तयार गर्नेदेखि सबै कुरा चाहिँ शिक्षा दीक्षाको मूल शिक्षा त घरमै हुने हो।
ए
र मैले एक क्लास नपढेर 2 क्लास पढेको कारण त्यो हो, मैले लगभग लगभग त्यो बाह्रखरीको किताब, स्वस्थानी, यिनीहरू भागवत किताबै संस्कृतै म 2 क्लास पढ्न जानुभन्दा अगाडि नै मैले त्यो जानिसकेको
अनि राजन थापाज्यू, यहाँ एउटा बडो चाखलाग्दो कुरा, परिवार खानदानी हुने खाने निमुखालाई दिन सक्ने हैसियतको, दिन पुग्ने खान पुग्ने, अनि फेरि तपाईँ एसएलसी सके पछाडि मेडिसिन पढ्न खोज्दा फेरि त्यहाँनिर के कारण सक्नु भएन?
थिएँ। हैसियत पुग्ने।
त्यसको यो फेरि कहानी त बडो कडी कुरा आयो यहाँ।
हो एकदम एकदम सही कुरा यहाँ, एकदम करेक्ट कुरा। मेरो हजुरबा चाहिँ मैले एसएलसी दिएँ, दिन पाएको छैन, मेरो हजुरबा हार्ट एट्याकले बित्नुभयो।
ओहो,
मेरो हजुरबा नै मेरो संसार हो र मेरो हजुरबा बितिसकेपछि मलाई पैसा दिने कोही पनि मान्छे भएन।
बुवाले
मेरो बुवाले त 13-14 वर्षपछि मैले मेरो बुवा देखेको, मेरो बुवाले मलाई माया गरेन। त्यो बेला मलाई मेरो बुवाले मलाई पैसा दिएन, किनभने मेरो बुवा मसँगै 5 भाइ थियौँ हामी, म सबैलाई एसएलसी पढाउने हो, मेरो बुवा अलिकति हट्टी पनि हुनुहुन्थ्यो र सबैलाई एसएलसी पढाउने हो, फर्दर स्टडी त म तँलाई डक्टर सक्टर इन्जिनियर म पढाउने होइन भन्नुभयो। हैसियतै नभएको चाहिँ होइन,
हैसियत हुँदा हुँदै पनि पढ्नबाट वञ्चित, तर सम्पत्ति त थियो।
मेरो बुवाले मान्नु भएन। सम्पत्ति त पढाउन खोजेको भए सम्पत्ति उहाँले गर्न सक्नुहुन्थ्यो, किनभने त्यति थिएन। अहिले पनि मेरो भाइहरूले त्यही मेरो बाउको सम्पत्तिमा सबै सर्भाइभ भएको छन्। म त्यस्तो गरिब फ्यामिलीमा जन्मेको पनि होइन र उहाँले त्यो गर्नु भएन। नगरिसकेपछि मैले हार गुहार कहाँ गर्ने त भन्दा म मामा घर गएँ। मामा घरमा मैले मामालाई भन्दा भान्जा म चामल सामल सबै सबै पुर्याइदिन्छु, कोठा भाडा तिर्ने काम गर पढ भन्नुभयो। अब कोठा भाडा तिर्न खानलाई पनि त पैसा चाहियो नि मलाई।
ए
मेरो बुवाले नदिएस् त म भर्खर एसएलसी दिएको, उमेर नपुगेर उमेर थपी थपिकन एसएलसी दिएको मान्छेले मैले कहाँ काम गर्ने, कहाँ कमाएर मैले पढ्ने भन्ने मलाई चाहिँ पैसाको फिल मलाई त्यहाँ मात्रै भयो।
चाहियो,
एक्कासी मेरो हजुरबा हार्ट एट्याक भएर बित्नु हुँदैन थियो भने मेरो यो दुर्दशा हुँदैन थियो।
तपाईँको जिन्दगी आज बाटो अर्कै हुन्थ्यो।
हो। बाटो अर्कै हुन्थ्यो। मलाई मेरो हजुरबा भएको भए मलाई मेरो बुवासँग मेरो आमासँग म निर्भर हुनुपर्ने थिएन। मेरो आमा त
अर्थात् हजुरबा भएको भए आज तपाईँलाई हामीले यो हस्पिटालिटी सेक्टरमा नभएर मेडिसिन सेक्टरमा तपाईँलाई देखिन्थ्यो।
हो अफकोर्स हुनुहुन्थ्यो, अफकोर्स, किनभने मेरो पहिल्यै प्लान भनेको त्यो हो। मेरो किनभनेदेखि मेरो दाई बालकृष्ण थापा चाहिँ न्युरोसर्जन जुन बङ्गलादेश एयरमा बित्नुभयो, ठुलबुवाको छोरा, उहाँ डक्टर पढेको मलाई लोभ लाग्थ्यो।
सबभन्दा टर्निङ पोइन्ट त्यो भयो।
उहाँ क्लास फर्स्ट हुँदाखेरि क्लास फर्स्ट स्कुल फर्स्ट हुनुहुन्थ्यो भने म क्लास फर्स्ट अनि त्यसपछि स्कुल सेकेन्ड मात्रै हुन्थेँ। र त्यो बालकृष्ण थापालाई पनि मैले 7 क्लासमा तपाईँको क्लास फर्स्ट स्कुल फर्स्ट गरेर मैले बालकृष्ण थापालाई पनि मैले जितेको थिएँ।
भने जिन्दगीमा सेकेन्ड हुनु भएन।
मैले यो कुरा मैले तपाईँलाई नभनेको सेकेन्ड म यहाँ मात्रै होइन, म विश्वमा भएन। म यहाँलाई भनिदिन्छु, म मेरो सर्टिफिकेट सबै देखाउँछु। म अहिले HMTTC को पनि म सर्टिफिकेट देखाउँछु। मेरो एबभ 90% त्यो बेलाको छ र नेपालमा चाहिँ हस्पिटालिटी बिजनेसमा हो
जिन्दगीमा सेकेन्ड हुन नपाएको नहुने त्यस्तो अबल मान्छे मेडिसिन पढ्नुबाट,
त्यस्तो अब्बल मान्छे, त्यो पनि म फेरि घोकन्ते होइन। म अहिले भन्छु तपाईँ मलाई न्युज पेपर दिनुभयो भने म पढ्छु, कुनै पनि फ्याकल्टी दिनुहोस्, 50 मार्क्स मैले अब्टेन गर्न भने राजन थापै होइन।
मेडिसिन सेक्टर यति अबल हुँदा पनि पढ्न पाउनु भएन।
म पढ्ने, म त्यो मेरो चाहना नै मेरो त्यो हो कि म डक्टरै बन्छु भने मलाई लोभ चाहिँ काँडा लाग्थ्यो। मेरै बालकृष्ण दाई चाहिँ डक्टर पढिरहेछ भने म पनि डक्टर पढ्छु भन्ने मेरो एम थियो।
त्यस पछाडि नपाएपछि के भयो अब?
अनि नपाएपछि के भयो भनेदेखि अब जागिर खानु पर्यो, पढ्नको लागि त चाहिँदछ भने चाहिँ म जागिर खान्छु, 1-2 वर्षमा अलिअलि पैसा होला फेरि पढ्छु भने त्यो पनि सम्भव रहन्छ। 4-5 वर्ष त तपाईँको फुल पढ्नु पर्यो, पार्ट टाइम गरेर पनि त्यो लाइन त हुँदो रहेछ भन्ने भएपछि मैले जाँच दिएँ। जाँच दिएपछि खरदारमा एकै नम्बरमा मेरो नाम हो, नम्बर 1।
ए
फेरि त्यसमा पनि मेरो गुरु अहिले पनि जिउँदै हुनुहुन्छ, आज त्यहीँ हुनुहुन्थ्यो रामप्रसाद अधिकारी, उहाँलाई सोध्नुहोस्, त्यहाँ पनि सबैभन्दा पहिला एसएलसी दिन पाएको छैन, सबभन्दा पहिला खरदारको जागिर पाउने मान्छे मै हो।
जागिर खानुभयो।
खाएँ, जागिर खाइसकेपछि
त्यसपछि केमा नाम निकाल्नुभयो तपाईँले? कुन खरदारको?
खरदार पोस्टमा निकाले, सिँचाइमा निकाले।
खरदार पनि कुन सेक्टरमा, शिक्षा हो कि? ए ओके,
प्रशासन मेरो चाहिँ डिपार्ट थियो। त्यहाँ गएपछि मलाई फेरि अर्को पिन्च भयो। त्यहाँ चाहिँ तपाईँको टेन्डर हुँदा दुनियाँ हुँदाखेरि घुसै घुस चल्ने रहेछ।
हो, यो कति सालको कुरा गर्दै हुन्छ तपाईँ?
यो मैले चाहिँ एसएलसी दिएर भनेपछि 44 सालमा म एसएलसी दिइसकेँ, 45 सालमा होला, ठ्याक्कै 45 सालमा मसँग अझै होला।
43। हजुर हजुर,
अनि तपाईँको त्यो भइसके गएपछि त म घुस नखाने, मलाई घुस चाहिँदैन, मेरो बाबुबाजेले त्यत्रो सम्पत्ति दुनियाँ भएको अरूलाई दिएर बाँडेर खाएछ भने म सरकारको पैसा किन खाने, मेरो इथिक्स भेट्दिनँ भनेपछि म मेरोसँग मधुसूदन भन्ने एउटा पिउन मलाई दिएको थियो। म घर आएको बेलामा एक महिनापछि जाँदाखेरि मेरो सिरानी मुनि 90,000 पैसा थियो।
हो, 45-40 सालमै।
त्यो किन रहेछ भने त्यो टेन्डर बिट भएर टेन्डर बिट भइसकेपछि त्यो तपाईँको भागभन्डामा आउने पैसा मैले राजन थापाले घुस लिँदैन भनेपछि मेरो पिउनलाई पठाएर मेरो सिरानी मुनि पैसा रहेछ, त्यो मलाई पिउनले दिइसकेपछि त्यो पनि एसएलसी पास गरेको पिउन थियो, मधुसूदन अधिकारी पाल्पाको थियो, मेरो खानासाना पकाउने।
हजुर
उसले त्यो दिइसकेपछि मैले यो पैसा मैले लिइनँ, कसले दियो भने मेरो त अब ठुलै डिबेट हुनु थाल्यो त्यहाँ डिबेट।
हजुर,
अनि भइसकेपछि मैले त्यो बेलामा चाहिँ लवराज भट्टराई चाहिँ सिँचाइको निर्देशक हुनुहुन्थ्यो, उहाँ गएर यो घुस खाने, दुनियाँ गर्ने, बजेट मार्ने, नदी नियन्त्रणमा आएको पैसा, सिँचाइमा किसानको लागि आएको पैसा तिमीहरू यस्तो जथाभावी गर्ने भनेर मैले हङ्गामा एक दिन टेन्डर बिटमा मैले चाहिँ जति फाइल आउँछ त्यति सबैलाई तपाईँको इन्ट्री गरिदिएँ। 4वटा 5वटा मात्रै सेलेक्ट गरेर पैसा खाने यिनीहरू गरिदिएको हङ्गामा इन्जिनियरदेखि सबै कुटेर बभाल भयो। अनि त्यसपछि म भागेर काठमाडौँ आएँ र त्यो पैसा मलाई दिएको पैसा मैले पिउनलाई फर्काएँ। सायद उसले हाकिमलाई दियो कि आफैले राख्यो, गड नोज।
थाहा छैन,
मलाई त्यहाँ पनि वितृष्णा भयो।
वितृष्णा भयो।
र अर्को कुरा मैले भने, म वितृष्णा फैलिसकेपछि भैरवमा म तौलियाबाट भैरवा खाजा खान आएको थिएँ। त्यहाँ आउँदाखेरि म चाहिँ काठमाडौँ आउनु मन लाग्यो, घर सम्झेर बसको टिकट काटेँ। टिकट काटेपछि फेरि मलाई जान मन लागेन, फर्किँदा चाहिँ गाडीको एक्सिडेन्ट भयो। जुन मैले टिकट फर्काएको गाडी चाहिँ खस्यो, म पछाडिको गाडी सँगसँगै आइरहेको थिएँ, पछाडिको गाडीमा म चाहिँ बाँचेँ।
ए
त्यो बस अस्तिको जस्तै गरी सबै डुब्यो त्रिशुलीमा।
ए त्रिशुलीमै।
त्यो देखेपछि जिन्दगी नै डुबाएर त पैसा कमाउनु छैन भनेर मैले सरकारी जागिर पनि छोडिदिएँ। र मैले जुन तृप्ति रेस्टुरेन्टमा मेरो त्यो पुरानो अस्ट्रेलियन नागरिकलाई भेटेँ, उसँग कुराकानी गरेर उसँगै जोइनमा
अस्ट्रियन नागरिकसँग तृप्ति रेस्टुरेन्ट, फेरि यो कुरा कसरी आयो यहाँ?
त्यो बेला चाहिँ मैले म खाजा खान त्यहाँ गएँ, जागिर खाँदा खाँदैको कुरा हो यो।
किनकि तपाईँ जागिर खानुभन्दा अगाडि ए
खाँदा खाँदै म चाहिँ त्यहाँ खाजा खानको लागि रञ्जना गल्लीमा एउटा तृप्ति रेस्टुरेन्ट थियो, न्यु रोड, त्यहाँ जाँदाखेरि त्यो विदेशीलाई भेटेँ।
यहाँ न्यु रोड, हजुर,
भेटेपछि उसले नेपालमा विदेश पोस्टिङ काठमाडौँ थिएन, तौलिया नै थियो, कपिलवस्तुको तौलियामै थियो।
तपाईँको पोस्टिङै काठमाडौँ थियो? ए जागिर खाँदा खाँदै भन्नाले के तपाईँ काठमाडौँ आएको बेला खाजा खान जाने ठाउँमा?
काठमाडौँ आएको बेलामा छुट्टीमा आएको बेला त्यो थाहा भएपछि त्यो मेरो अलिअलि कुरा चलिरहेको थियो। पछि मैले उसलाई भेटेँ, सबै गरिसकेपछि म यो त्यहाँबाट ठ्याक्कै छोडेर म हस्पिटालिटी बिजनेसमा आएपछि उहाँले नै मलाई जर्मन ल्याङ्ग्वेज पढ्नुपर्छ।
उहाँ भनेको कसले? यो तपाईँको उहाँसँग भएको भेट भन्नाले?
त्यो चाहिँ जर्मन, त्यो अस्ट्रेलियन नागरिक वाल्टर स्वाइगर, उहाँ चाहिँ नेपालमा हुनुहुन्थ्यो र उहाँले नेपालमा मेरो चाहिँ रेस्टुरेन्टमा भेट भएको, पहिलो रेस्टुरेन्टमा खाना खान जाँदा, बिहान ब्रेकफास्ट खान जाँदाखेरि भेट भएको हो।
हजुर, उहाँसँग तपाईँको कसरी भेट भएको? ए ए
अनि त्यो चाहिँ इन्डियन तृप्ति रेस्टुरेन्ट भनेको इन्डियन मूलको रेस्टुरेन्ट थियो।
हजुर।
मलाई पनि त्यो इन्डियन डिसहरू अलिक मनपर्ने भएर गएको थिएँ, उहाँ पनि हुनुहुन्छ। त्यसपछि उहाँसँग चाहिँ मेरो अलिअलि अलिअलि हिमचिम बढिरहेको थियो र उहाँले चाहिँ बिजनेस गर्ने बिजनेस गर्ने भनेपछि अनि फेरि त्यसमा बल पुग्ने चाहिँ मेरै सन्तान थापा नै दाजुभाइ अनि ईश्वरी शमशेर थापा आउनुभयो। आएपछि उहाँको नाउँमा लाइसेन्स हुने, त्यो बेला चाहिँ पञ्चायतकालमा लाइसेन्स विदेशीको नाउँमा नहुने भएको हुनाले उहाँको नाउँमा लाइसेन्स हुने, लगानी त्यो वाल्टरले गर्ने र नपुगेको बिजनेस त्यो ईश्वरी शमशेरले पनि पार्टनरमा गर्ने भनिसकेपछि एज अ इम्प्लोइ म त्यहाँ चाहिँ पहिला स्टोर किपरमा छिरेँ। स्टोर किपर
ए अस्ट्रेलियन नागरिकले चलाएको रेस्टुरेन्टमा?
रेस्टुरेन्ट मात्र होइन, रेस्टुरेन्ट ट्राभलर ट्रेकिङ तिनटै थियो। त्यो जुन होटेल पनि थियो, त्यो होटेल रेस्टुरेन्ट त्यसमा चाहिँ म स्टोर किपर भएर पहिला छिरेँ, किन म प्रशासनिक मान्छे अनि मेरो ल्याङ्ग्वेज राम्रो थियो।
ए
किनभने सरकारी स्कुल पढे पनि लगभग लगभग इङ्ग्लिस मिडियममै म पढ्न सक्ने त्यति थिएँ र मेरो ल्याङ्ग्वेज राम्रो भएको हुनाले ऊ आकर्षित भयो। सबै भएपछि जर्मन ल्याङ्ग्वेज पनि पढेँ। अनि उसैले लगेर अब हस्पिटालिटी बिजनेस पढ्नुपर्छ राजन भनेर उसले जबरजस्ती लगेर रवि भवनमा भर्ना गर्नु भन्यो। भर्ना पनि मैले एक नम्बर नाम निस्क्यो, भर्ना भएँ। त फर्स्ट भएपछि पनि म प्राइज दिन्छु भन्थ्यो, म सेकेन्डै हुन्न भने अनि फर्स्टै भएछु। भएपछि मैले नोटिसै च्यातेर लगेर उसलाई दिएर त्यो प्राइज पनि लिएर मैले अनि जहाँ जाँदाखेरि पनि मैले आफ्नो जुन मेरो पेसामा मैले ध्यान दिएर सोचेर आफूले चाहिँ राम्ररी हार्डवर्किङ मेरो एबिलिटी हो, सेल्फ मोटिभेटेड हुने चाहिँ मेरो एबिलिटी हो, त्यसले गर्दाखेरि मलाई सक्सेस बनायो। र मैले अहिले तपाईँले भन्नुभयो नि
तपाईँ अस्ट्रेलियन नागरिकसँग जोडिनुभयो, उसैले सञ्चालन गरेको होटलमा जोडिनुभयो, त्यस पछाडि?
जोडिएँ। त्यस पछाडि म उसँग काम गरेँ, उसको बिजनेस पनि चम्काएँ
हजुर, भनेको उसको त्यही होटल, ट्रेकिङ, रेस्टुरेन्ट सबै।
हो सबै चम्काएँ। किन चम्काएँ भनेदेखि हामीले बौद्ध स्टुपाभित्र एकजना विदेशी देख्दाखेरि हामी भिजिटिङ कार्ड लिएर कुद्दै गएर त्यो स्तूप चढ्न पाउँथ्यो पहिला, त्यहाँ लगेर भिजिटिङ कार्ड दिनपर्ने स्थितिको रेस्टुरेन्ट ट्राभल ट्रेकिङ चाहिँ 3 वर्ष 4 वर्षमै यस्तो बुम बनायो कि लगभग लगभग काठमाडौँ त के विदेशी हल्लिने गरे
हजुर। तर आज त तपाईँ त्यो वाल्करसँग हुनुहुन्न फेरि।
छैन। किनभनेदेखि जब उसको एउटा चाहिँ खराब पक्ष भनौँ कि राम्रो पक्ष भनौँ, अब अथवा युरोपमा यस्तो पनि चल्छ, उसको पहिलो बुढी उसले छोड्यो म हुँदा हुँदै, त्यसपछि सेकेन्ड म्यारिज गर्यो, त्यो चाहिँ ब्रिटिस गर्यो। ब्रिटिस गरिसकेपछि त्यसबाट बच्चा थिएन केही थिएन, त्यो पनि राम्रो थियो, आफ्नो ब्रेकफास्ट आफै बनाउँथ्यो, खान्थ्यो, हामीलाई पनि खुवाउँथ्यो। त्यो नै छोडिसकेपछि लास्टमा गएपछि नेपालीसँग बिहा गर्यो। नेपालीसँग बिहा गरिसकेपछि जुन आफ्नो क्लासको नेपाली बिहा गर्नुपर्ने उसले चाहिँ त्यस्तै गरिसकेपछि अलि त्यहाँ पनि मलाई चाहिँ कस्तो कस्तो फिल भयो, डोमिनेट फिल भइसकेपछि मैले उहाँलाई चाहिँ तपाईँले यो गर्न नआउने काम गर्नुभयो, म चाहिँ छोड्छु भने। अनि छोड्छु भन्दा नि उसले मैले भनेको कुरा 6 महिना 8 महिना म वेट गरेर हेरेँ, सबै गरेँ, अनि मलाई एटिच्युड पनि त्यति राम्रो लागेन। अनि त्यसपछि मैले छोडिदिएर म विदेश गएँ। अनि विदेश गएर म फर्केर आउँदा त उसको अनि किन विदेश गएँ भने मलाई उसले पहिला त त्यहीँ हुँदाखेरि मलाई विदेश पढ्न पठायो, सिकायो, सबै गर्यो।
विदेश कहाँ किन जानुभयो फेरि?
मलाई त त्यो त पासपोर्टमा त मेरो अलरेडी छाप थियो होइन, म त जहाँ गए पनि हुन्थ्यो नि त।
हजुर, विदेश पठायो भन्नाले तपाईँलाई कहाँ पठायो उसले?
अनि होइन उसले त पहिला त ट्रेनिङको लागि चाहिँ मलाई चाहिँ उता जर्मन पठायो होइन, अब त्यो साल्सबर्ग भन्छ उता पनि पठायो।
ए
तर त्यसपछि चाहिँ मलाई के भएको थियो भने मेरो पासपोर्टमा त बाटो त खुलिसकेको थियो, भिसा पनि लागिसकेको थियो।
भिजा लागिसकेको थियो, तर जर्मन त्यति बेला त अनरेबल भिजा थियो क्यार।
अनि म जर्मन अनरेबल थियो, तर अमेरिका यता बेलायतको चाहिँ हामीले दिनु पर्थ्यो होइन, दिनु पर्थ्यो।
ए ओके, हजुर हजुर
जर्मन चाहिँ त्यो बेला अनरेबलै थियो, तर जर्मनको त अब भन्नै नपर्ने, हाम्रो त त्यहाँ नाम मात्रै लिँदा नि जर्मन एम्बेसी लगभग सधैँ नै हाम्रै होटलमा हुने भएको हुनाले हामीलाई अमेरिकन एम्बेसीमा त्यहाँ काहीँ केही प्रब्लम थिएन कि।
हजुर।
अमेरिकन एम्बेसीमा नि हाम्रै चाहिँ जर्मन ब्रेडहरू सबै हामीले चाहिँ दिन्थ्यौँ, त्यो बेलामा दिन्थ्यौँ। त्यो भएको हुनाले हामीसँग बेकरी पनि थियो, सबै थियो, पिज्जा पनि फायर
भनेको त्यो वाल्करसँग तपाईँ काम गर्दा गर्दै तपाईँको विदेशको बाटो पनि खुला भयो, ढोका खुला भयो,
खुला थियो। जब उहाँसँग चाहिँ मेरो चाहिँ अब टसल त उहाँसँग परेन, मैले उहाँलाई चाहिँ मैले बाउ नै मान्छु अहिलेसम्म होइन।
टसल पऱ्यो, अन्डरस्ट्यान्डिङ भएन। ए हजुर,
उसले मलाई त्यति माया गर्थ्यो, त्यत्रो सिकाएको थियो।
तर तपाईँ उहाँसँग फेरि किन पिन्च हुने अवस्था किन पुग्नु?
उहाँको मिसेसको कारणले चाहिँ जुन नेपाली उहाँले बिहा गर्नुभयो, उसको मिसेसको चाहिँ एटिच्युडले गर्दाखेरि उहाँको चाहिँ एक्टिभिटिज जुन चाहिँ अलि अग्ली मलाई लाग्न थाल्यो, किनभने म एज अ बोसै जस्तो उहाँ पछिको मेरो बोस पछिको बोस म आफै भइरहेको मान्छे चाहिँ म फेरि अर्काको दुईवटा तिनवटा अन्डरमा बसेर म काम गर्दिनँ भनेर मैले काम इन्सल्ट भन्नुको मतलब मलाई जे होस् मलाई सुइटेबल लागेन, त्यस्तो भएन।
हजुर। ए ए हजुर, भनेको तपाईँलाई इन्सल्ट हो, मिसबिहेभियर पनि भएन।
उहाँले चाहिँ अब आफ्नो नाउँको सम्पत्ति सबै, मेरो बोसले चाहिँ आफ्नो नाउँको सम्पत्ति सबै लगेर त्यही मिसेसको नाउँमा राख्नुभयो, उहाँलाई नै पावरफुल बनाउनु भयो, सबै कुरा गर्नुभयो र पछि उहाँले नै अहिले म फर्केर आउँदा उहाँ नै अहिले फुटपाथमा पुग्नुभयो, किनभने मैले त्यो गर्नु नगर्नुहोस् भनेको कुराहरू मेरो मार्ग अनुसार उहाँ चल्नु भएन, मैले छोडेँ।
तपाईँले धर्म बाउ मानेको आजको दिनमा पनि एकजना बाउ जस्तो मान्छु भनेको उसलाई तपाईँले व्यावसायिक हिसाबले जोगाउन सक्नु भएन, तर तपाईँले फेरि भजन शिरोमणि स्वर्गीय भक्तराज आचार्यलाई जोगाउनु भएको, बचाउनु भएको भन्ने कहानी पनि सुनिन्छ।
त्यसको चाहिँ के छ भने सर, म त्यहीँ बौद्धभित्र काम गर्ने, उहाँको चाहिँ बौद्धभन्दा बाहिरपट्टि एउटा वीर रेस्टुरेन्ट भन्नेमा उहाँ चाहिँ जानुभएको रहेछ, खाना खान जानुभयो, के गर्न जानुभयो, 3-4 बजेतिर कतातिर जानुभयो र उहाँ चाहिँ गीतकार भन्ने थाहा पाइसकेपछि त्यहाँ चाहिँ अब त्यो तिब्बतन मूलका मान्छे धेरै हुने, उहाँले गीत गाउन लाउनु भएछ। लाउँदा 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 उहाँ ड्रिङ्क्स पनि गर्नुहुँदो रहेछ। ड्रिङ्क्स गरेको बेला लाउँदा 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 राति 9, 10, 11, 12 बजिसकेछ, उहाँलाई त्यहाँबाट उठ्न दिएनन् र गीत गाउन लाउँदा लाउँदै नसक्ने भइसकेपछि उहाँले गाउँदिनँ भनेपछि उहाँलाई अत्यधिक पिटियो, पिटिएर रोडमा फ्यालियो। रोडमा फ्याल्ने बेलामा त्यही मेरो भाइ एउटा चाहिँ काम गर्ने थियो, उसले चाहिँ दाइ दाइ यसरी मान्छे मार्न लागिसक्यो, यहाँ मर्ने मर्ने भयो आइज भनेर उसले मलाई भाइ बच्नको लागि रेस्क्यु गर्दा मैले त्यो देखेर मेरो साथी चाहिँ हरिबहादुर पाल त्यो बेलामा चाहिँ इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ कहाँ कुद्दै गएर साइकल लिएर गएर, त्यो पनि गाडी छाडी थिएन मसँग, साइकल लिएर गएर कुद्दै गएर लिएर आएर रेस्क्यु गरियो र उहाँको हामी आउने बेला उहाँ अचेत हुनुहुन्थ्यो, उहाँको जिब्रो काटिएको त्यही हो, त्यही त्यो कुटेरै काटिएको जिब्रोमै क्यान्सर भएर उहाँ पछि त्यो जिब्रो काट्नु पऱ्यो। सबै उहाँको इस्यु भनेको कुटाइको हो त्यो। र त्यो बेलामा मलाई एउटा के गर्व लाग्छ भने त्यो मोमेन्टमा मेरो भाइलाई त्यहाँ मैले जाहेर लगाएको थिइनँ, म थिइनँ भने उहाँ मर्नुहुन्थ्यो भन्ने कुरा, म त्यही बेलामा उहाँको चाहिँ लास हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ।
ओहो।
र मैले एउटा राम्रो देशको लागि चाहिँ एउटा धेरै योगदान गरेको मान्छेलाई बचाएँ भन्ने कुरा नि गर्व लाग्छ। उहाँको छोरा मेरो डायमन्ड हिल रिसोर्टमा आउनुभएको थियो, मैले उहाँलाई त्यो भनेँ, भन्दाखेरि उहाँ फेरि पनि पछि पनि आउनुभयो र मलाई एउटा खुसीको गर्व चाहिँ त्यहाँ एउटा चाहिँ भनौँ न मोमेन्ट त्यो भएको थियो।
आजको दिनमा तपाईँको त्यो वालगरसँग भेट हुन्छ कि हुन्न?
मैले
वालगर कहाँ हुनुहुन्छ? उहाँ चाहिँ किन रोडमा पुग्ने अवस्थामा आउनुभयो? किन त्यो अवस्था?
उहाँको एउटै कमजोरी भनेको त्यो श्रीमती फेर्ने उहाँको बानी भयो एउटा कुरा। अनि अर्को कुरा के भने जुन प्रपर्टी उहाँको नाउँमा त उहाँ विदेशी नागरिक, नागरिकता थिएन, केही थिएन, उहाँले त्यो जोगाउनको लागि नै त्यो मान्छे बिहा गर्नुभएछ जुन चाहिँ अलिकति त्यस्तो खालको पर्नुभयो। र मैले यो नगर्नुहोस् भन्दा भन्दै उहाँले त्यस्तो कमाइ गरेको मोटो हात्तीपाइले चप्पल लाएर कपाल बाँधेर आउनुभएको वाल्टर स्वाइगरलाई मैले सुटेट बुटेट र देशमै प्रधानमन्त्रीले सम्म त्यो गिर्जाबाबु प्रधानमन्त्री हुँदाखेरि उहाँको त्यो गाडी मेरो होटलमा हुन्थ्यो, वीरेन्द्र दाहाल म कहाँ हुनुहुन्थ्यो सधैँ एभ्री डे नेपालमा भएका सचिव सबै लेभलको त्यो थियो।
हजुर।
त्यसरी त्यस्तो मान्छे, त्यस्तो प्रेस्टिजमा बसेको मान्छे उहाँले बिहा गरेर त्यो गरेपछि त्यो आफ्नो प्रपर्टी जोगाउनुको लागि त मलाई त थाहा थियो यो नगर्नुहोस् भन्दा भन्दै उहाँले गर्नुभयो। गरिसकेपछि मैले त मेरो बेनिफिटको लागि मलाई तलब पुगेन, मलाई यो पुगेन भनेको थिएँ, मैले धेरै मेहनत गरेर धेरै दुःख गरेर मैले उहाँलाई चाहिँ त्यो स्टेजमा पुर्याएको थिएँ र मलाई पनि उहाँले राम्रो गर्नुभएको थियो। मलाई तलब मात्रै होइन, मलाई चाहेको बेला मलाई जति चाहे पनि पैसा पनि दिनुहुन्थ्यो। मैले उहाँलाई किन भने म हस्पिटालिटीमा अहिले राजन थापा छ त वाल्टर स्वाइगरले मलाई यो स्टेजमा पुर्याएको छ हो, उसले मलाई लाताले पनि हिर्काएको छ होइन, उसले मलाई बौद्धबाट म घर आउने बेलामा म हिँडेर जान्छु भने मलाई कुटेर घरमा लगेर पनि सुताउँथ्यो, त्यति माया गर्थ्यो।
तपाईँको आधारभूत आधार थियो नि। भनेपछि तपाईँको जिन्दगी त त्यहाँबाट मोडियो मोडियो, स्वयं उनको जिन्दगी नै मोडिएछ होइन?
हो। किन मोडियो भने मलाई चाहिँ म अहिले पनि हजुरलाई यो कुरा भन्छु कि मैले देखेको जुन आँखा छ नि त्यो आँखामा कोही पनि मान्छे चाहिँ फ्लप हुँदैन, दुःख पाउँदैन भन्ने कुरा मलाई विश्वास किन लाग्छ भनेदेखि हाम्रो मेहनत गरेपछि सबै कुरा हुन्छ र मान्छेको एटिच्युड भन्ने कुरा चाहिँ तपाईँको हजुर कस्तो हुनुहुन्छ भने तपाईँको फेसले म जस्तो मान्छेलाई चाहिँ रिड गर्न त्यति टाइम लाग्दैन। र मैले उहाँलाई त्यो बचाउनुको लागि गरेको थिएँ, उहाँले मान्नु भएन र आफूलाई त्यत्रो हाई प्रोफाइलमा बनाएको प्रपर्टीलाई उहाँले मलाई नसोधिकन बेच्न खोज्नुभयो, पार्टनर हाल्नुभयो, बिआरटी भन्ने एउटा अमेरिकनलाई पार्टनर हाल्नुभयो पहिला 50%, उता बिहा गर्नुभयो, उता फेरि पार्टनर हाल्नुभयो होइन, हाल्नुभयो।
त्यसले सबै उहाँको अधोगति सुरु
अनि म त मेरो त के भयो भने म त जुन आफ्नो स्टेजमा थिएँ, जुन म चाहिँ उहाँ म्यानेजर मात्रै पोस्ट राख्ने, म फुड एन्ड बेभरेज भनेर बोसपछिको बोसको मैले पदवी पाएर बसिरहेको मान्छे त म त अनि 3 जना 4 जनाको अन्डरमा त बस्दिनँ त, मैले छोडेँ।
बसै बस भए।
र मैले उहाँलाई लास्टमा भनेको थिएँ, हेर्नुहोस् तपाईँ मेरो बाउ समानको मान्छे हो, तपाईँले भनेको मैले सबै कुरा माने पनि छु र मैले तपाईँले भनेको एउटै कुरा मानेको छैन। तपाईँको छोरी पनि मैले बिहा गरिनँ, तपाईँले भनेको मैले मान्छे पनि बिहा गरिनँ, सबै गरिनँ म, किनभने म आफै आफ्नो चाहिँ लयमा जान्छु, म मेरो आफ्नो सेल्फ डिसिजन पाउनुपर्छ भन्ने मान्छे हो। तपाईँ यो मान्छेलाई ल्याउँदै हुनुहुन्छ नि, you will get trouble भनेर मैले भनेको थिएँ। र उसलाई मैले भनेको कुरा पछि रोयो अरे, होइन, रोयो। र पछि मलाई धेरै पछि मात्रै म आउँदाखेरि त फेरि विदेशमा बिजनेस गरिरहेछ भन्ने सुनेको थिएँ होला भन्ठानेको त के को हुनु। अनि एकजना राफेल भन्ने विदेशले आएर, "Rajan, you don't know, Walter is very poor, his kidney is damage, Panchabani Rai taken all his property, he's in road" भन्दाखेरि कस्तो फिल भयो होला।
ओहो, अहिले ऊ कहाँ छ?
अहिले मैले बुझेअनुसार ऊ फेरि उसले पनि नेपाललाई माया गर्छ, नेपालमा त्यत्रो टुरिज्म डेभलप गरेको मान्छे हो। र ऊ चाहिँ अहिले यहाँ हाम्रो पाटनको भैँसेपाटीतिर कता बस्छ। र मैले भेट्न गएको छैन, किन म भेट्न पनि सक्दिनँ।
तपाईँको भेट हुन्न, तपाईँ इमोसनल हुनुहुन्छ उसलाई,
इमोसनल किन हुन्छ भनेदेखि उसलाई मैले त्यति माया गरेर त्यो स्टेजमा उसलाई ट्याङ्कीभित्र, स्टिलको ट्याङ्कीभित्र राखेर पनि मैले ज्यान जोगाएको छु।
तर तपाईँले भेट्नुपर्ने ठान्नुहुन्न, किनकि तपाईँको जिन्दगीको आजको राजन थापालाई राजन थापा बनाउन लगानी गरेको पात्र हो, जो अबर र दुःखमा छ उसलाई तपाईँले भेटेर सान्त्वना दिनु जरुरी छ नि।
किन मैले यो मैले सान्त्वना होइन, मैले उसलाई सपोर्ट गर्छु र सपोर्टको लागि मैले चाहिँ उहाँलाई जे गर्नुपर्छ म त्यसको लागि तयार छु र तत्पर पनि छु। म उहाँलाई किन हेर्न सक्दिनँ भनेदेखि उहाँलाई मैले के भनेँ भनेदेखि तपाईँ यो ट्र्याकमा तपाईँ हुनुहुन्छ, मलाई मेरो पर्सनल बेनिफिट छैन। म जन्मिनासाथ मेरो आमाले 25 दिन मात्रै मलाई दुध दिनुभएको छ, मेरो बुवाले मलाई 13-14 वर्षपछि मात्रै मलाई भेट्नु भएको छ। म तपाईँको पनि केही खान्न, मेरो परिश्रम म खान्छु, तपाईँको परिश्रममा मलाई चाहिँदैन। यो प्रपर्टी मलाई दिनुहोस् पनि भन्दिनँ, मलाई पास गरिदिनुहोस् पनि भन्दिनँ। म सम्पत्तिमा लोभी छैन। यहाँलाई भन्छु मैले मेरो बुवाले मलाई त्यति गरिसकेपछि मैले बुवाको अहिलेसम्म मैले एक आना जग्गा लिएको छैन। म लिँदा पनि लिन्न, मेरो प्रमिस हो, म लिँदा पनि लिन्न, किनभने त्यो सम्पत्ति जुन बेला मलाई पढ्न चाहिने बेला मलाई चाहिँ नपाइसकेपछि मलाई त्यसको किन लिने?
तर वाल्टरलाई तपाईँ भेट्नुहुन्न त्यसो भए किन लिने?
र त्यो वाल्टर स्वाइगरलाई मैले चाहिँ तिमी यो बाटो नगर भन्दा भन्दै अहिले धोका खाएर त्यत्रो स्टेजमा पुगेको त म उसको चाहिँ गुड विसर भएको हुनाले उसलाई मैले भनेँ।
His look like a beggar छ होइन, अवस्था छ भने,
बेगर अब अहिले बेगरै त छैन, उसको एउटा घर छ, अब अहिले घर छ, किनभने उसको नि साथीहरू टन्नै छ, सबैले हेल्प गरिरहेछ, उसको घर एउटा छ, तर एक्लो त भयो नि।
तर उसलाई तपाईँको सिम्प्याथी चाहिएको छ।
सिम्प्याथी त अब उसले सिम्प्याथी राजन काम भन्यो भनेदेखि म जान्छु, गइहाल्छु, नत्र भने त म फेरि यस्तो छु, किनभनेदेखि म जहिले पनि आफ्नो डिसिजन चाहिँ म फेरि टर्न गर्छु हो।
भनेपछि ओके, बोस ओभर the बोस र तपाईँलाई डोमिनेसन होइन, उसको तपाईँको भनिएकी श्रीमती होइन, सोकल्ड श्रीमती भन्नु पऱ्यो अहिले त होइन, सोकल्ड वाइफ र बोस ओभर the बोस भएपछि तपाईँले बाटो मोड्नुभयो, उसको पनि अधोगति भयो, तपाईँ विदेश जानुभयो, तपाईँको जिन्दगी त हन्ड ठक्कर खाँदा खाँदै पनि फेरि लोभलाग्दो र एक खालको मार्भलस हो नि त होइन।
डोमिनेसन उसले त मलाई गरेको छैन। भन्यो, हो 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 भयो।
त्यसपछि विदेशमा कहाँ कहाँ कस्तो के ढोका खोलो, के के भयो, त्यो बेला सन् 2000 आसपासमा 4000 अमेरिकी डलर कमाउने व्यक्ति आजको दिनमा नेपालमा छ भन्दा त मानिस यो अविश्वासिलो कुरा छ नि।
पछि त्यहाँ गएको अमेरिकन बोसले प्रोफेसनली ऊ चाहिँ क्याप्टेन थियो, जनरल जिएम।
भनेको तपाईँ यहाँ छोडेर तपाईँ कतारको
जब म अमेरिकन फ्रेन्चाइजमा जब म गएँ, ऊ त्यो त ओभरअल 50-55 वटा कन्ट्रीमा हो, किन अमेरिकन चेन भनेको त्यो त तपाईँलाई नेपाल पनि पठाउन सक्छ, बङ्गलादेश पनि पठाउन सक्छ, जहाँ पनि अमेरिकन जस्तो अब तपाईँ हो जस्तो अब जस्तो म्यारियट भन्यो अथवा के भन्यो अमेरिकन एउटा सोफिटेल भन्ला होइन, त्यस्तो फ्रेन्चाइज त तपाईँ जहाँ पठाए त्यहीँ जानु पऱ्यो।
अमेरिकन फ्रेन्चाइजको कहाँ काम गर्नुभयो, कुन कन्ट्री आउटलेट नै त्यति कन्ट्रीमा तपाईँको फर्स्ट पोस्टिङ कहाँ भयो त?
म कम्पनी वाइज भन्यो भने अमेरिकन फ्रेन्चाइजमा काम गरेँ।
पऱ्यो। अनि कुन कन्ट्रीमा तपाईँको पोस्टिङ भयो?
अनि त्यसपछि मेरो फर्स्ट पोस्टिङ त कतारै भयो।
ए ओके,
त्यो किनभने 1999मा त्यहाँ चाहिँ टेनिस टुर्नामेन्ट वर्ल्ड कप भइरहेको थियो, त्यसको लागि मलाई चाहिँ एयरपोर्ट तिनवटा ट्रान्जिट, एराइभल र डिपार्चरको म्यानेजर बनाएर पठायो। त्यहाँभित्र जति हाम्रा चाहिँ रेस्टुरेन्टहरू थिए अमेरिकन फ्रेन्चाइजका, म्याकडोनाल्ड होस्, पिज्जा हट होस्, तपाईँको A&W होस्, यिनीहरूको तपाईँको एज अ बोस त्यहाँ पठायो।
ए ओके
मैले त्यहाँ चाहिँ त्यो म्यानेजर मात्रै त्यो तिनटैमा कुदेको कुदै हुन्थेँ म। एउटा पास हुन्छ तपाईँको, काहीँ त्यो एउटा केही पनि बोक्न पाउँदैन, इमिग्रेसन चाहिँ पास गर्नु पऱ्यो, त्यो कसैले रोक्न मिल्दैन त्यहाँ, त्यो VIP card हुन्छ।
ओके,
त्यो गरेँ। त्यो गर्दा नि मैले एकदमै राम्रो गरेँ। त्यो 2-4 महिना होइन, 6, 7, 8 महिना त्यस्तै लगभगमा चाहिँ त्यो गेम पनि सकियो र एक वर्ष जतिमा त्यो गरेँ। अनि मैले चाहिँ बिलिभ के गर्छु भने मैले जहाँ हार्डवर्क गर्छु, जे कुरालाई चाहिँ मैले सिकेको कुरालाई चाहिँ मैले अगाडि बढाउँछु, त्यो जहिले सक्सेस हुन्छ। र म किनभने म अहिले पनि भन्छु, मेरो बोसले लगानी गर्यो, वाल्टर स्वाइगरले यहाँ बौद्धमा लगानी गर्यो र ऊ सक्सेस हुनुमा मै थिएँ क्या त्यहाँ।
कतार त्यसपछि छोटकरीमा त हजुर।
जब मैले छोडिदिएँ ऊ फेरि जस्ताको जस्तै भयो। यहाँले बुझ्नुपर्ने कुरा त्यो।
कतार त्यसो हुँदै तपाईँले विदेश कति वर्ष बस्नुभयो?
विदेश मैले चाहिँ 1997मा म गएको, 2000मा म नेपाल फर्किसकेँ।
हजुर, फर्किनुभयो भनेपछि 3 वर्ष तपाईँले कहाँ कहाँ के गर्नुभयो, कसो गर्नुभयो त्यस 3 वर्षको?
3 वर्ष, त्यो 3 वर्षमा चाहिँ म तपाईँको युरोप पनि गएँ होइन, म इटाली गएँ, फ्रान्समा गएँ।
हजुर।
मैले तपाईँलाई फ्रान्समा एली फ्रान्समा काम गरेँ। एली फ्रान्स भनेको चाहिँ त्यो बेकरी प्रडक्सन हो, जुन तपाईँले फ्रेन्च ब्रेड, फ्रेन्च क्रोसाँ अनि तपाईँ सिनेमन रोल, राइजिन रोल यी सबै देख्नुहुन्छ नि, त्यो ठुलो फ्याक्ट्रीमा म त्यहाँ पनि हेर्नु पर्थ्यो। म गएँ कि बिहानै तपाईँको बिहान 6 बजे 4000 ब्रेड त 1 घन्टामा तपाईँको बेक्ड हुन्छ, पर डे 1 आवरमा 4000 ब्रेड जान्छ। त्यस्तो ब्रेड दिउँसभरि 14 घन्टा बिक्री हुन्छ। 4000 इन्टु 14 घन्टा गर्नुहोस्, पुरा सिटीभरि।
कम्पनीमा त्यो तपाईँ कति कति स्टाफ भएको कम्पनीमा कसरी काम गर्नुभयो?
अनि मेरो कम्पनीमा चाहिँ 5500 जना स्टाफ थियो र 2865 मेरो फाइल नम्बर थियो।
हजुर। ए अब
म चिने राजन थापा चिने भने फाइल नम्बर मात्रै हो फेरि।
5500 हाराहारी स्टाफ भएको कम्पनीमा one of the best brain तपाईँ होइन?
हो
वान अफ the best ब्रेनलाई गरिने फेरि डिस्क्रिमिनेसन भयो, पेरोलमा त एकदम समस्या भयो भन्ने खाले यो तपाईँको अघि अफ the record कुराकानी सुनिएको थियो।
हो, त्यो किन
के हो त्यो? तपाईँ एज अ म्यानेजर चाहिँ साह्रै कम तलब अनि तपाईँ मातहतको सेफ वा अरूको चाहिँ बढी बढी तलब भन्ने यो के थियो?
बढी त्यो त नेपालमै पनि थियो नि त। म फुड एन्ड बेभरेज म्यानेजर हुँदा मैले यहाँ चाहिँ टिप्स सिप स्यालेरी गरेर 20-22 हजार रुपियाँ पाउँदा मेरो वाल्टरकै हुँदा मेरो सेफले त्यो इएन बेकरले त 90,000 तलब खान्थ्यो नि त।
हजुर हजुर, वाल्टरकोमै हुँदा पनि। हजुर हजुर, उहाँ चाहिँ के भयो त? त्यो त तपाईँको
किनभने विदेशीलाई बढी पैसा चाहिन्छ, विदेशी हामीले चाहिँ हायर गर्दाखेरि बढी पैसा तिर्नुपर्छ भन्ने चाहिँ त्यो विदेशी ट्याग भएको भएर, अमेरिकन भएको भएर, फ्रेन्च भएको भएर पाउने। हामी नेपाली एसियन भएको हुनाले उनीहरूभन्दा 10 गुणा माथि हाम्रो चाहिँ क्यापासिटी हुँदाहुँदै हामीलाई कम पेमेन्ट गर्छ, किनभने because we are Nepali.
त्यसले हट गरिदिन्थ्यो
हट गरेर त म नेपाल फर्केर आएँ। किन फर्केर आएँ भने मैले भने नि, जिएमलाई त मैले सिधै भनिदिएँ, तिम्रो सेफले बनाएको खाना म किन टेस्ट गर्ने? म म्यानेजर भन्छु, मेरो सेफले चाहिँ 11,000 11,500 डलर खान्छ, म चाहिँ 4,000 3,500 4,000 डलर खान्छु। मैले उसले बनाएको खाना किन टेस्ट गर्ने, तिमी त्यसलाई टेस्ट गराउ न भन्ने हो।
भनेको इगो हर्ट भयो, यो चाहिँ इगो हर्ट।
इगो हर्ट भयो, किनभने त्यो चाहिँ भेदभाव भयो। भेदभाव त हुनु नहुने हो नि त, वर्कर त सेम हो नि त। कि म क्यापेबल छैन भनेदेखि हो कि, अनि स्किलको पे पनि हुनु पर्यो।
स्किलको पे गर,
म क्यापेबल हो, क्यापेबल छैन भने त्योभन्दा जुनियर पोस्टमा म हुनु पर्यो क्या, No problem.
ओरिजिनको होइन स्किलको, त्यसमा नो प्रब्लम।
मैले हेर्न चाहिँ तपाईँको 4वटा 5 स्टार मलाई दिने सुपरभिजन गर्न अपरेसन म्यानेजर भनेर 4वटा 5 स्टारको म रेस्टुरेन्टदेखि लिएर फ्रन्ट अफिस सबै हेर्नुपर्ने, फुड एन्ड बेभरेजको एउटा डिपार्ट बाहेक सबै ओभरअल हेर्नुपर्ने होइन। हुन त काम त गाह्रो छैन, डायरी एउटा बोकेर हेर्ने हो होइन, कमेन्ट्स के छ, गेस्ट कमेन्ट कहिलेकाहीँ झुक्याएर गएर बस्ने हो, सबै गर्ने हो, त्यसको पनि फर्मुला छ, त्यो म सबै भन्दिनँ। तर गाडी पनि छ, मर्सिडिज गाडी दिएको छ, ड्राइभर छ, मोबाइल दिएको छ, पेजर दिएको छ, फेसिलिटी छ, म्यानेजर भिल्ला पनि छ होइन। मैले के गर्नु त पर्दैन, तर मैले जति गरेको मेरै पोस्टमा चाहिँ विदेशी हुन्थ्यो भने 20,000 22,000 डलर स्यालेरी हुन्छ क्या सर।
अब यो तपाईँको प्रोफेसनल करियरको चाहिँ 38 वर्षको एसएलसी पछाडिको यो 38 वर्षको अनुभूति मैले आधी घन्टामा छोटो बनाएर बुझाउनु नि यो साह्रै ठुलो दुस्साहस र मूर्खता हो। तथापि सर्टकटमा त्यस पछाडि तपाईँ back to Nepal,
Back to Nepal एउटा इएम लिएर आएँ मैले। ब्याक टु नेपाल के आएँ भने
त्यसपछि हायात पुग्न खोजेको, त्यस पछाडि राजा ज्ञानेन्द्रसँग मानिसहरू लम्पसार पसेर संस्कारको यी विषय कहानीहरू पनि मैले अफ the record सुनेको थिएँ।
गर्ने बेला उसको बिजनेसको म चाहिँ राजा ज्ञानेन्द्रको उसको बिजनेसको म एज अ म्यानेजर मलाई $400 दिन्छु भनेको थियो। मलाई त्यहाँ 35,000 हुँदाखेरि $400 हुँदा त्यो बेला 52-55 सय रुपियाँ डलर थियो, 52-55 रुपियाँ त्यस्तै थियो। र उसले चाहिँ $400 दिने स्यालेरी मलाई फेरि डलरमै भनेको थियो।
हजुर,
भनेर लाँदाखेरि जुन त्यो बेला चाहिँ लम्पसार पर्नुपर्ने, ढोका खोल्नुपर्ने, त्यो भुइँमा लम्पसार परेर मैले त्यो गर्न नसक्ने स्थिति मलाई भयो। म त्यो चाहिँ त्यति ठुलो चाहिँ म रेस्पेक्ट गर्न सक्दिनँ भनेर मलाई चाहिँ फेरि त्यो पनि हात खुट्टा बाँधे जस्तो हुन्छ भनेर मैले छोडिदिएँ। र त्यसपछि मैले हायत रिजेन्सीमा मलाई चाहिँ पर्सनल म्यानेजरको लागि मैले एप्लाई गरेको थिएँ।
त्यसपछि आफ्नै।
त्यहाँ 35,000 जति तलब हुनेछ। मेरो प्रोफाइल देखेर उनीहरू पनि आत्यो, बिजनेस गर्नुहोस् भनेर उनीहरूले पनि भन्यो। र म फेरि बिजनेस गर्नलाई टुरिज्म नेपालमा माओवादी द्वन्द्वले गर्दाखेरि टुरिज्म जिरो थियो। अब म के गर्ने भन्दा मैले काठको काम पनि काम सिकेको थिएँ, अब काठको काम गर्ने भनेर मैले अनि फेरि वुडमा त्यो काठ चाहिँ समिलहरूमा हात हालेर फर्निचर पनि मैले यस्तो ब्रान्डिङ गरेको थिएँ कि नेपालकै टप ब्रान्डमा म पर्थेँ, त्यस्तो गरेँ।
हजुर हजुर।
र वर्कर्स पनि मैले कतिवटा राखेँ भने नि 4वटा फ्याक्ट्रीमा किन भने मैले 200 जना जति पालेँ त्यो बेला पनि।
कतिलाई त बाइक किनेर तपाईँको कलेक्टरहरूलाई पनि राखेर मेरो चाहिँ सिद्धान्तै फरक हुन्छ, मेरो काम गर्ने स्टाइलै फरक हुन्छ।
भनेपछि समिलमा समिल काम गर्नुभयो,
म चाहिँ हो मेरो वेटरलाई मैले अहिले मेरो होटलमा जानु भने मेरो वेटरलाई सोध्नुहोस् मैले तलब कति दिन्छु, 25,000 दिन्छु टिप्स बाहेक। तपाईँ अन्त जानुहोस् यहाँ 5 स्टारमा गएर यसले सोध्नुहोस् तलब कति दिन्छ, 15-17 हजार दिन्छ। मसँग बढी पैसा भएर दिएको होइन, त्यो मान्छे खानै नपुग्ने पैसा दियो भने त्यो भाग्छ, त्यसलाई प्रमोसन गर्नुपर्छ, बरु मेरो पैसा काटेर पनि त्यसलाई दिनुपर्छ। हिजोको वर्कर थिएँ, आज म साउ भइरहेको छु भने मैले बुझेको भएर मैले त्यो दिइरहेको छु।
समिल पनि काम गर्नुभयो, त्यसपछि फेरि होटल, back to hospitality
हो गरेँ, तर सबै ठाउँमा मैले काम गरेँ, म बोस भएर होइन फेरि As a worker.
as a worker.
म मेरो होटलमा जानु भने म डिसवासरसँगै हुन्छु, मैले त्यसलाई धाप मारेर त्योसँगै काम गरिरहेको हुन्छु।
अब अन्तिम र अहम प्रश्न, समय सकिएकोले मैले धेरै भूमिका बाँध्दै कुरा गरेको छु। त्यसपछि ब्याक टु नेपाल, हायतमा काम गर्न खोज्नुभयो, मिलेन, उनीहरूले आत्तिए, राजा ज्ञानेन्द्र त्यो संस्कार देखेर तपाईँ आत्तिनुभयो, नमस्कार गरेर छोडेर हिँड्नुभयो, $400 त सुनिश्चितता थियो तर पनि हिँड्नुभयो, समिल 5-6 वर्ष चलाउनु भयो, त्यस पछाडि फेरि बौद्धमय रेस्टुरेन्ट, भूकम्प त्यो छाड्नुभयो, त्यसपछि बन्थली पुग्नुभयो, होइन त?
हो हो चलाएँ बल्थली। हो
आफूले जन्माएको आफ्ना यी सबै पाँचैवटा अम्ला बराबर लाग्छ महत्त्वको हिसाबले, होइन?
हो
जन्माउनु भयो, आफन्तसँग पनि मिलेर काम गर्नुभयो, तर सबै तपाईँ हाबी हुनुभयो, आफन्तलाई जिम्मा लाएर ती नजिकै फेरि अर्को गर्नुभयो, त्यतैतिर केन्द्रित भयो, आफन्तको सुके जस्तो भयो, त्यो पनि जिम्मा लाएर तपाईँ फेरि माथि उषादेवी डाँडो पुग्नुभयो, होइन?
हजुर हो गएँ।
डायमन्ड हिल, डायमन्ड हिल यसरी जन्मियो। तर लगानीको हिसाबले, जन्माको हिसाबले त आज डायमन्ड हिललाई जति माया र तपाईँ जति त्यहाँ केन्द्रित हुनुहुन्छ त्यति त बन्थलीकोमा पनि त होला नि त।
म यहाँलाई भनौँ, मैले जन्म दिएको चिज भएको भएर मैले बल्थलीको अहिलेसम्म मैले बल्थली छोडेकै भन्दिनँ, किनभने त्यो मेरो बिरुवा हो, त्यो फलोस् फुलोस् भन्ने मात्रै मेरो चाहना हो।
ए
र त्यहाँ पठाएको गेस्टमा म कम्पिटिसन पनि गर्दिनँ, छैन।
लोभ लालच छैन।
हो तपाईँले सबैभन्दा मेरो पछाडिको पार्ट हेर्नु हो भने म त तपाईँले लेखेर राख्नु होला, म मर्ने बेलामा हात मात्रै खाली हुन्छ जस्तो मलाई लाग्छ। म त्यस्तो मान्छे हो, किनभने मैले पैसाकै कारणले दुःख भयो, पैसा नै कमाएर फेरि प्रमोसन पनि गरिरहेको छु, आफ्नो प्रोफाइल पनि छ, जब पनि दिइरहेको छु। मलाई खुसी के लागेको छ, 20-30 जना मैले पालेको छु, उनीहरूले पनि आफ्नो फ्यामिली पालेका छन्, बच्चा पढाएका छन्, यो सबै कुरा म खुसी छु। र नेपालभरि मैले अलमोस्ट सिकाएका मान्छेहरू हेऱ्यो भने 200 जनाभन्दा बढी छन्, सबैको राम्रो छ, सबैका घर छन्, सबैका व्यवसाय छन्, सबै टुरिज्ममा छन्। मैले ट्रेन गरेका मान्छे चाहिँ विदेशमा पलायन भएको छैन।
अन्तिममा राजन सर, अब यो बताउनुहोस् त, जस्तो अघि मैले पृष्ठमा पनि बताएको थिएँ, अर्काले दिएको खुसी कुनै पनि बेला खुसिन सक्छ, यो त क्लियर छ नि।
हो हो
आफ्नो खुसी आफैसँग छ जमानत, कसैले खोज्न सक्दैन।
हो हजुर,
खुसी खोज्न होस् या परिबन्धले होस्, तपाईँ देश विदेश, अब तपाईँको वाल्टरदेखि एउटा हजुरबा, अर्को वाल्टर, यी दुईटा तपाईँको जिन्दगी सबैभन्दा महत्त्वपूर्ण पात्र हुन्।
वाल्टर स्वाइगर हजुर पात्र हुन्। म जिन्दगी नबिर्सिने र त्यो वाल्टर स्वाइगरको फोटो अहिले पनि मेरो पर्समै हुन्छ।
अनि
आज चाहिँ मैले अर्को पर्स चेन्ज गरेर राखिरहन्छु र मैले एकचोटि दिनको हेर्छु।
हो, तपाईँको जिन्दगीको इँटा थप्ने काम उसले गरे हो।
हो, किन भनेदेखि जुन हाम्रो चाहिँ धरोहरहरूलाई हामीले बिर्स्यौँ भने मैले आफैलाई बिर्सेको म सम्झन्छु।
हो, त्यस हिसाबले खुसी चाहिँ आफैमा छ भनेर तपाईँ देश विदेश छाडेर आफ्नै केन्द्रित गरेर आफ्नै पौरखमा आज बाँचेर यो खुसीको अवस्थामा हुनुहुन्छ नि।
हो,
खुसी छैन देशमा भनेर मानिसहरू त विरक्ति र देश छाडिराखेको अवस्था छ।
उहाँहरूलाई एउटै सन्देश म के दिन्छु भने
गीत कस्तो निस्किया छ, राई माइलाले गाउँै छाड्यो रे, यस्ता यस्ता गीत निस्किया छ होइन?
होइन, मैले उहाँहरूलाई एउटै सन्देश के दिन्छु भने दुईटा खालका मान्छेहरू हुन्छ। एउटा मान्छे चाहिँ पौडी खेल्ने भनेर जान्छ, पोखरीको वरिपरि घुमेर हेर्छ र फर्किन्छ, उसलाई कति गहिरो छ, डुबिएला मरिएला भन्ने उसको चाहिँ धारणा आउँछ। अर्को मान्छे छ पोखरी नै हेर्दैन, झ्याममा गएर हाम फाल्छ। र अर्को मान्छे के छ भनेदेखि यो पोखरी जति गहिरो भए पनि म यहाँ हाम फालेर पनि म निस्किन सक्छु, मसँग पौडिने क्षमता छ, why not भनेर जाने खालको हुन्छ। र यो तिनवटा मान्छे मध्ये चाहिँ म चाहिँ पोखरीको गहिराइ सहिराइ त सोध्दिनँ, तर म मेरो आफ्नो हात पौरख आफ्नो पौडिन सक्ने क्षमता छ, म यो पोखरीमा हाम फालेर पार गर्छु भन्ने मसँग त्यो विलिङनेस छ। र म आजसम्मको मेरो चाहिँ यो स्थितिमा माओवादी द्वन्द्वकालमा होइन, र मेरो त्यो 5 रुपियाँ पैसा पनि नभएर पनौतीबाट काठमाडौँ आउने बेला म पर्स नै खाली भएर आउने बेलाको इतिहासलाई सम्झिँदाखेरि होइन, र मसँग पैसै पैसा भएर अब मलाई 2000मा म नेपाल फर्किँदा मलाई पैसै चाहिँदैन भनेर म फर्किएको थिएँ। मैले यो तपाईँलाई भनेको छैन, मलाई अब मेरो जिन्दगीमा पैसै चाहिँदैन, that much money I have भनेर म फर्केको मान्छे फेरि त्यो पैसा पनि मैले लगानी गर्दै कति ठाउँमा डुबाउँदै फेरि गर्दै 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 र मैले जहाँ पनि गरेको छु तर राम्रै भएको छ। बल्थली अहिले हटकेक भयो किन त? त्यो कसले प्रमोसन गर्यो? मैले गरेँ। मैले त्यहाँ अल्ट्रा म्याराथन 60 किलोमिटर र
त्यही त मान्छे निराश भएको मान्छेले के तपाईँको जिन्दगीबाट के लेसन एकै वाक्यमा भन्नु त?
एकै वाक्यमा के हो भने हामीले निरन्तरता दिनुपर्छ। हामी चाहिँ एकदमै चाँडो धैर्य धारणै गरेनौँ, निरन्तरता दिएनौँ भने हामी अनसक्सेस हुन्छौँ। आफ्नो दृढ विश्वास राखेर आफ्नो योजना बनाएर अगाडि बढ्दाखेरि, प्लान भिजनरी हुँदाखेरि मान्छे सक्सेस हुन्छ र देश छोडेर बाहिर जानु पर्दैन। नेपालमा पनि डलरै डलर छ, नेपालमा पनि युरो युरो छ, नेपालभरि पैसा छ, देशैभरि पैसा छ। देशले पनि इकोनोमी यसैले बढाओस्, देशै टुरिज्म बनाऊ। विदेशी विदेशी मान्छेले अब त रोमतिर जानु भने मान्छेले मान्छेको जिउ ठोकिन्छ, त्यस्तै नेपालमा पनि त्यति टुरिस्ट ल्याउँ भन्छु म।
अर्थात् हारेर होइन, बरु थाकेर बस्नुहोस्, हारेर नबस्नुहोस्।
हार्ने भन्ने त हरेस खानु भयो त सबै चिज गयो। तपाईँ एभरेस्ट बेस क्याम्पमा गएर म एभरेस्ट चढ्न सक्दिनँ भने तपाईँ कहाँ चढ्नुहुन्छ? तपाईँको दिमागमा पहिल्यै तपाईँ चढ्न सक्दिनँ भन्ने भयो नि त।
निरन्तरता सार जिस मैले टुङ्ग्याउँछु, निरन्तरता र विलिङनेस, इच्छा शक्ति,
निरन्तरता, विलिङनेस, त्यो इच्छा शक्ति, प्लान हुनु पर्यो।
यति चिज भयो तपाईँ डगमगाउनु परेन।
यति भयो, डगमगाउनु परेन, तपाईँ अवश्य सक्सेस हुनुहुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।